मरेछ यो जोइन्टे। घिरौलो पकाए कि पकाएन? हँ? बाहुन, के भयो तेरो पोथीलाई यो?
खुपीका बाउलाई एकछिनलाई भनेर दिएको थिएँ, बाटोमा मारेर फाल्दैछ।
कठै बरी लै लै, हेर हेर यो पोथीको हालत। के चाहिँ गरेर मारेछ ए त्यो खुपीका बाउले यो पोथीलाई? मान्छे त त्यो अपराधी नै हो नि।
एकछिनलाई भनेर दिएको थिएँ मैले, अब त्यो खुपीको बाउको हालत पनि यस्तै हुन्छ।
ठिक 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 ठिक, त्यो खुपीका बाउ डाम्नालाई यस्तै टाउको तल खुट्टा माथि बनाउनु पर्छ त्यसलाई, बुझिस्? यो पोथीले त तँलाई पाल्थ्यो बाहुन, कम्ता उन्नत जातको पोथी हो यो। त्यो डाम्नालाई कम्तीमा पनि 5000 छेरा त तैँले।
के गर्नुपर्छ मलाई थाहा छ। ओइ, के गरे बुढा?
अब यो मरेको कुखुरो के लानुहुन्छ बाबु? म बुढोले यसो सेकुवा बनाएर खान्छु नि, हुँदैन?
चिउरीको चिल्लो पात ज्वाइँ साहबलाई खुवाइन्छ लोकल मासु भात। आकाशैमा चिल घुम्यो फनन।
ओइ खुपीका बाउ, मेरो पोथी लगाएर किन मारेर फालिस्? यो विकासे पोथी हो। यो पोथीले अन्डा पार्नेवाला थियो। अन्डाबाट चल्लाहरू हुन्थे। चल्लाहरू बढेर ठुलो भएपछि कुखुरा बेचेर मैले पैसा कमाउँथेँ। किन मारिस् मेरो पोथी?
ए है ए है बाहुन, मैले तेरो पोथी मार्या होइन। के त भन्दाखेरि आखिरमा हो नि त, त्यो पाँडेले झटारो हानेर मार्या हो।
पाँडे साँडे म जान्दिनँ, मेरो पोथी तैँले लग्या हो। खुरुक्क यो पोथीको हर्जना 5000 तिर मलाई।
5000? 5000 त छैन।
पैसा निकाल, 5000 निकाल, नत्र म तेरो शङ्ख बजाइदिन्छु।
1000, 2000, 3000, 4000, 5000। ल। ए है ए है, होइन यो मासु त महँगो पो पर्ने भयो त। 1000 त्यहाँ, 1000 त्यहाँ, 5000 यहाँ, 7000को मासु खुवाइने भयो यो ज्वाइँलाई।